नमस्कार श्रोताबिन्द, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। दुर्गा प्रसाईलाई छाड्न माग गर्दै प्रशासन अघि समर्थकहरूको विरोध। दुर्गा प्रसाईलाई पक्राउ गरेको विरोधमा उनका समर्थकहरूले आज प्रदर्शन गरेका छन्। प्रसाईका समर्थकहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँ अघि नारा जुलुससहित विरोध जनाइरहेका थिए। त्यहाँ प्रहरीले बाक्लो संख्यामा सेना प्रहरी परिचालन गरेको छ। उनीहरूले प्रसाईलाई छाड्नुपर्ने भन्दै दबाब दिइरहेका छन्। मङ्सिर 7बाट आन्दोलनको तयारी रहेका प्रसाईलाई हिंसा भड्किने तथा अराजक गतिविधि गर्न उक्साउन अभिव्यक्ति दिएको भन्दै प्रहरीले हिजो मध्यरात पक्राउ गरेको थियो। रवि लामिछानेको मुद्दा पुनर्विचार गर्न सरकारसम्म रासपाको माग। रासपा उपसभापति स्वर्णिम वाग्लेले सभापति रवि लामिछानेलाई भेटेका छन्। नखु कारागारमा पुगेर रविलाई भेटेर फर्कने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले समग्र राजनीतिक घटनाक्रमबारे छलफल भएको बताएका छन्। उनले तत्कालीन ओली सरकारले सभापतिमाथिको प्रतिशोध राखेको भन्ने 40 लाख हस्ताक्षरले प्रष्ट भएको र त्यसबेला संसदीय छानबिन समितिको पेज नम्बर 449 फेरि पढिदिन यो सरकारसँग आग्रह गरेका छौँ, उनले भने। उनले संसदीय छानबिन समितिको प्रतिवेदन अनुसन्धान गर्नका लागि फेरि कानुन राय लिन सरकारलाई सुझाव दिएको बताएका छन्। दुर्गा प्रसाईलाई पक्राउ गरेर सरकारले तानाशाही प्रवृत्ति देखाएको राप्रपाको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई पक्राउ गरिएकोमा आपत्ति जनाएको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले वक्तव्य जारी गर्दै मध्यरातमा पक्राउ गर्नु अमानवीय, निन्दनीय र खेदजनक घटना भएको बताएका छन्। राप्रपाले प्रसाईको पक्राउबाट सरकार फरक विचारलाई दबाउने, अभिव्यक्ति र स्वतन्त्रता कुण्ठित गर्ने अप्रजातान्त्रिक र तानाशाही बाटोमा गएको आरोप लगाएका छन्। राप्रपाले प्रसाईको रिहाईको माग गरेको छ। वर्तमान सरकार आगजनी, लुटपाट र तोडफोडबाट आएको केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 र 24 गते घटेको डिप स्टेटको योजनाबद्ध हमला भन्दै सरकारले यो सरकार त्यही षड्यन्त्रबाट आएको आरोप लगाएका छन्। ओलीले अन्तरिम सरकार जनक्रान्तिबाट नभई आगजनी, तोडफोड र लुटपाटबाट आएको दावी गरेका छन्। विघटित प्रतिनिधि सभाकोमा एमाले सांसदहरूको बैठकलाई सम्बोधन गर्दै ओलीले रियल जेन्जीहरू त्यस दिन माइतीघरदेखि एभरेस्ट होटलसम्म आएर फर्किएको बताएका छन्। उनले फेक जेन्जीहरूले भदौ 24 गतेको विध्वंसको योजनाबद्ध संसदमा आगो लगाउँदा खोज्दा प्रहरीले बाध्यात्मक अवस्थामा गोली चलाएको दावी गरेका छन्। सरकारले जेन्जी आन्दोलनका 2429 घाइतेलाई झनै 25,000 रुपैयाँ राहत स्वरूप प्रदान गर्ने। मन्त्रिपरिषदको बैठकले जेन्जी आन्दोलनका 2429 जना घाइतेलाई झनै 15,000 रुपियाँका रूपमा तत्काल राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। त्यस्तै सरकारले नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 5 मिलियन अमेरिकन डलर र स्विजरल्यान्डबाट सरकारबाट प्राप्त हुने करिब 2.1 मिलियन अमेरिकी डलर थप अनुदान सहायता स्वीकार गर्ने निर्णय समेत गरेको प्रवक्ता खरेलले बताएका छन्। मध्य प्रदेश सरकार गठन मुद्दामा मङ्सिर 11 गते अन्तिम सुनवाई हुने। सर्वोच्च अदालतले मध्य प्रदेश सरकार गठनबारे आउँदो मङ्सिर 11 गते अन्तिम सुनवाई गर्ने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले मङ्सिर 9 गतेभित्र विपक्षीहरूबाट लिखित जवाब पेश गर्न लगाई अन्तिम सुनवाईका लागि सोही मितिमा पेश गर्न आदेश गरेको हो। मध्य प्रदेश सभाका 74 सांसद संविधानको धारा 168 को उपधारा 3 बमोजिम सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णय विरुद्ध सर्वोच्चमा गएका थिए। सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई मुद्दा किनारा नभएसम्म नीतिगत र दीर्घकालीन निर्णय नगर्न समेत आदेश दिइसकेको छ। मध्य प्रदेशका कर्मचारीहरूमाथि हातपात गरेको आरोपमा दुई सांसद पक्राउ। मध्य प्रदेशका मुख्यमन्त्री कार्यालयमा कर्मचारीमाथि हातपात गरेको आरोपमा प्रहरीले पूर्व सांसदसहित दुईजनालाई पक्राउ गरेको छ। गए राति लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका पूर्व सांसद परमेश्वर शाह र जिल्ला अध्यक्ष जीवेन्द्र झालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी गङ्गु कुँवरले जानकारी दिएका छन्। उनका अनुसार मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयका कर्मचारीहरूमाथि हातपात गरेको आरोप छ।
मध्य प्रदेशका नेकपा एमालेका सरोज कुमार यादवलाई मुख्यमन्त्री बनाउन बर्दिवासको होटलमा शपथ ग्रहण गरेपछि सो विरोध भएको थियो। त्यसको भोलिपल्ट भएको आन्दोलनको क्रममा कर्मचारीहरूमाथि पनि हातपात भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध एमालेका महेश बर्तौला र सुनिता बरालले सर्वोच्चमा रिट दायर गर्ने। नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। नेकपा एमालेको विघटित प्रतिनिधि सभा सांसदहरूको भेलाले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट लिएर जाने निर्णय गरेको हो। साथै भेलाले नेकपा एमालेको तर्फबाट विघटित प्रतिनिधि सभाका दलका प्रमुख सचेतक रहेका महेश बर्तौला र सचेतक सुनिता बराललाई रिट लैजाने अख्तियारी दिएको बताइएको छ। दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति प्रदान। राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उनलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अघि बढाइएको बताइएको छ। प्रहरीले सोमबार मध्यराति भक्तपुरस्थित निवासबाट प्रसाईलाई पक्राउ गरेको हो। पर्साको नापी कार्यालयबाट 1 लाख घुससहित 2 जना पक्राउ। सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिएको आरोपमा नापी कार्यालय पर्साका 2 जना कर्मचारी पक्राउ परेका छन्। वीरगञ्ज 3 स्थित नापी कार्यालयका सर्वेक्षक अमिन प्रमोद राउत कुर्मी र कार्यालय सहयोगी अरुण प्रसाद उपाध्यायलाई पक्राउ परेको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँको टंगालस्थित अख्तियारको केन्द्रीय कार्यालयबाट खटिएको टोलीले मंगलबार स्टिङ अपरेसनका क्रममा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनालाई अख्तियारको टोलीले काठमाडौँस्थित कार्यालयमा लिएर आएको छ। विचार र मुद्दा सकिएका नेता जम्मा गरेर प्रचण्डले कचिङ्गोल बनाएका छन्, भुसालको भनाई। नेकपा एकीकृत समाजवादी पुनर्गठनमा लागेका घनश्याम भुसालले विचार र मुद्दा सकिएका र अस्तित्व रक्षाले लखेटिएका ठूला नेता जम्मा पारेर कमरेड प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीका नाममा कचिङ्गलको कचहरी बनाएको टिप्पणी गरेका छन्। भुसालले सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्दै ती कतै पनि विचारको श्रृङ्खला नरहेको दावी गरेका छन्। आइएमई खल्ती लिमिटेडको सीईओमा प्रवीण रेग्मी नियुक्त। आइएमई खल्ती लिमिटेडको प्रमुख कार्यकारी अध्यक्ष सीईओमा प्रवीण रेग्मी नियुक्त भएका छन्। सोमबार बसेको सञ्चालक समितिको बैठकले रेग्मीलाई सीईओमा नियुक्ति गरेको हो। आइएमई डिजिटल सोल्युसन लिमिटेड र खल्ती प्रणाली एक आपसमा गाभिएर आइएमई खल्ती लिमिटेड बनेको हो। आइएमई खल्तीले 2082 साउन 1 गतेबाट संयुक्त रूपमा कारोबार सुरु गरेको थियो। बेलायत पठाउने भन्दै 42 लाख ठग्ने दुईजना पक्राउ। कामदार भिसामा बेलायत पठाउने भन्दै रु 42 लाख ठगी गरेको अभियोगमा दुईजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान प्रहरी कार्यालयले पक्राउ गरेको छ। पक्राउ परेमा सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 7 घर भई हाल काठमाडौँ गोकर्णेश्वर 7 बस्ने 22 वर्षीय आदर्श तिमल सिन्हा तथा सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 4 भई गोकर्णेश्वर 7 बस्ने 34 वर्षीय आशिष खोलाली रहेका उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी काजी कुमार आचार्यले बताएका छन्। फेसबुक पेजमा जे शिक्षा बाब नामक कन्सल्टेन्सीका सञ्चालक आशिष खलालीले समेत भएको ठगी सम्बन्धी कसुर मुद्दामा निजहरू काठमाडौँ 12बाट पक्राउ गरी थप अनुसन्धान कारवाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको सूचना अधिकारी आचार्यले बताएका छन्। विप्लवले दर्ता गरे नेकपा माओवादी चुनाव चिन्ह गुलाबको फूल। नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा पार्टी दर्ता भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी आयोगमा दर्ता भएको हो। आयोगले आज विप्लवलाई पार्टी दर्ता प्रमाणपत्र समेत उपलब्ध गराएको छ। विप्लव नेतृत्वको पार्टीले फागुन 21 गते प्रतिनिधि सभा चुनावमा भाग लिन पार्टी दर्ता गरेको हो। यो पार्टीको चुनाव चिन्ह गुलाफ रहेको छ। दल दर्ता प्रमाणपत्र लिन विप्लव लगायतका नेताहरू बाजागाजासहित आज निर्वाचन आयोग पुगेका थिए। निर्वाचनमा भाग लिने दल दर्ता हुनेको संख्या 17 पुग्यो। आगामी फागुन 21 गतेलाई तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिन 17 राजनीतिक दलले निर्वाचन आयोगमा नाम दर्ता गराएका छन्। आयोगले सोमबारबाट निर्वाचन प्रायोजनको लागि दल दर्ता सुरु गरेकोमा दोस्रो दिन मंगलबार उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल सहित 5 दल दर्ता भएका हुन्।
गगन र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबारे थाले संवाद। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन गर्न पार्टीभित्रका कतिपय नेताहरूले नमानेको भन्दै विधान अनुसार विशेष महाधिवेशन गर्न संवाद सुरु गरेका छन्। पार्टी विशेष महाधिवेशनका पक्षमा खुलेका नेताहरूसँग महामन्त्रीद्वयले संवाद सुरु गरेका हुन्। सोही क्रममा आज नेता शेखर कोइरालासँग उनीहरूले संवाद गरेका हुन्। कोइरालाले पुसभित्र नियमित महाधिवेशन नभए केन्द्रीय समितिबाट निर्णय गरेर पनि विशेष महाधिवेशन गर्ने कुनुपर्ने बताएका छन्। कोइरालाले विशेष महाधिवेशन गरे पार्टी विभाजित हुने अभिव्यक्ति दिँदै आएका थिए। तर आज उनले युवाहरूको भेटमा केन्द्रीय कमिटिबाट सर्वसम्मत निर्णय गरेर विशेष महाधिवेशनमा जान सकिने बताएका छन्। युक्रेनलाई 100वटा रफाल लडाकु बेच्ने फ्रान्सको योजना। रुससँग युद्ध लडिरहेको युक्रेनलाई फ्रान्सले 100वटा भन्दा बढी राफाल लडाकु विमान बेच्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई सैन्य सहायता घटाएपछि युरोपेली राष्ट्रहरूले युक्रेनलाई दिने सहायता बढाउँदै लगेका छन्। यसै अनुसार फ्रान्सले युक्रेनलाई 100वटासम्म राफाल लडाकु बेच्ने प्रतिबद्धता जनाएको the New York टाइम्सले बताएको छ। फ्रान्स भ्रमणमा रहेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँग भेट भएपछि सो कुरा बाहिर आएको हो। प्रधानमन्त्रीले बोलाउँदा समेत छलफलमा गएनन् मेयर बालेन। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ उपत्यका मेयरहरूसँग सामूहिक कुराकानी गर्न सोमबार साँझ बालुवाटारमा डाकेको छलफलमा काठमाडौँ महानगरपालिकाका मेयर शाह सहभागी भएनन्। उपत्यका फोरमका सदस्यहरूसँगको छलफलमा मेयर बालेन अनुपस्थित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यो फोरम भनेको उपत्यका तीनवटा जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तहका प्रमुखहरूको साझा मञ्च हो। दिवंगत पत्रकार सुरेश रजककी श्रीमतीलाई सरकारले दियो रोजगारीको अवसर। दिवंगत पत्रकार सुरेश रजककी श्रीमती सुजन मगियालाई सरकारले रोजगारी दिएको छ। सुरक्षण मुद्रण कोषमा उनलाई रोजगारी दिएको हो। मंगलबार सञ्चारकर्मी जगदेश खरेलले उपस्थितिमा कोषकी कार्यकारी निर्देशक देवराज ढुङ्गानाले उनलाई करार सेवामा काम गर्ने गरी कम्प्युटर अधिकृतको नियुक्ति दिएका हुन्। पत्रकार रजकको 2081 चैत 15मा तिनकुनेमा भएको आन्दोलनमा ज्यान गएको थियो। एनपीएल क्रिकेट अन्तर्गत विराटनगर किङ्सद्वारा पोखरा एभेन्जर्स 53 रनले पराजित। नेपाल प्रिमियर लिग सिजन 2 को दोस्रो दिनको दोस्रो खेलमा विराटनगर किङ्सले पोखरा एभेन्जर्सलाई 53 रनले पराजित गरेको छ। विराटनगरले दिएको 221 रनको विशाल लक्ष्य पछाएको पोखरा 18 ओभर 5 बलमा 167 रनमा अलआउट भएको थियो। पोखराका लागि कप्तान कुशल भुर्तेलले सर्वाधिक 59 रन बनाएका थिए। एडम रोस्टिङले 39, अभिषेक तिवारीले 11 र ड्यान डाटवर्थले 29 रन बनाउँदा अन्य ब्याटरहरू दोहोरो अङ्क बनाउन सकेका थिएनन्। बलिङमा विराटनगरका प्रतीक जीसी, सुमन जन्जाने, मर्चेन्डी लिङ्देन र कप्तान सन्दीप लामिछानेले 2-2 तथा वासिर अहमद र सूर्य तामाङले 1-1 विकेट लिएका थिए। सरकारको प्रहार एमालेमाथि केन्द्रित रहेको विष्णु पौडेलको भनाई। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले अहिलेको सरकारले एमालेमाथि प्रहार केन्द्रित रहेको भन्दै एक भएर सामना गर्नुपर्ने बताएका छन्। च्यासलमा जारी विघटित प्रतिनिधिसभा सदस्य बैठकमा पौडेलले एमालेलाई नेतृत्वलाई अध्यक्षलाई प्रहार गर्न सरकार उद्यत भएको छ, यसलाई हामीले एक भएर सामना गर्नुपर्ने बताएका छन्। भदौ 23 र 24 को घटना देखाएर मुलुकलाई प्रतिगमनतर्फ ढलेको उनको जिकर थियो। संसद विघटन संविधानभन्दा बाहिर गठन गरिएको सरकार प्रतिगमन सूचक भएको पौडेलले बताएका छन्। प्रतिगमन सच्याउने एकमात्र उपाय सांसद पुनर्स्थापना भएको भन्दै उनले नेकपा एमालेको भूमिका नै देशको भविष्यमा निहित छ भन्ने कुरालाई सबैले बुझ्नुपर्ने बताएका छन्। विशेष महाधिवेशन पक्षधर नेपाली कांग्रेसका नेताहरूले भेटे प्रधानमन्त्रीलाई। नेपाली कांग्रेसका नेताहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। कांग्रेसमा विशेष महाधिवेशनको माग गर्दै आएका नेताहरूले आज बालुवाटारमा पुगेर प्रधानमन्त्री कार्कीसँग भेट गरेका हुन्। प्रधानमन्त्रीसँगको भेटमा मुलुकको वर्तमान राजनीतिक परिस्थितिका बारेमा छलफल भएको नेता गुरुराज घिमिरेले बताएका छन्। 2.5 घण्टासम्म भएको छलफलमा प्रधानमन्त्री कार्कीले कांग्रेसभित्र विकसित घटनाक्रम र विशेष महाधिवेशनको सम्भावनाबारे चासो राखेको बताइएको छ।